सडक संघर्षलाई सत्ताको स्वार्थका लागि प्रयोग गर्ने परम्परा नेपाली राजनीतिको पुरानो कथा हो। विद्यार्थी आन्दोलनदेखि जनआन्दोलनसम्म परिवर्तनका प्रत्येक लहरमा अगाडि उभिने तिनै युवा पुस्ता अन्ततः दलका नेताहरूका सत्ताको खेलको हतियार बने। व्यवस्था परिवर्तनको सपना देखाउने ती युवाहरू अन्ततः बेरोजगारी र निराशामा परे। कोही वैदेशिक रोजगारीमा गए त कोही राजनीति नै छाडे। तर दलका नेताहरूले भने अकुत सम्पत्ति जोड्दै आफ्ना सन्तानलाई नेपोबेबीका रूपमा सत्ताको छायामा राखे। त्यही असमानता र अवसरवाद विरुद्ध भदौ 23 र 24 गते देशभर जेनजी आन्दोलनको रूपमा नयाँ पुस्ताले विद्रोह गर्यो। सडकमा उत्रिएका ती युवाहरूका हातमा कुनै दलको झण्डा थिएन। उनीहरूको आवाज थियो, पुरानो पुस्ताको सत्ता खेल बन्द गर। यो आन्दोलनले देशका पुराना दलहरूको मनोविज्ञान हल्लायो। दशकौंदेखि सडकमा युवाको पसिना बेच्दै आएका दलहरूलाई जेनजीको स्वतन्त्र आन्दोलनले डरायो पनि। त्यसैले एक छिनका लागि भए पनि दलविहीन राजनीतिक चेतनाको झिल्को देखायो। तर परिणाम आउन नपाउँदै पुराना दलहरूको नजर फेरि त्यही जेनजी पुस्तातर्फ फर्किएको छ। माओवादीले जेनजी रेडफोर्स नेपालको नाममा आफ्ना युवा समेट्न थालेको छ भने अन्य दलहरू पनि जेनजीलाई कसरी आफ्नो पक्षमा ल्याउने भन्ने तानाबुना बुन्न थालिसकेका छन्। जेनजी आन्दोलन मूलतः विद्रोह थियो, राजनीतिमा रहेको स्वार्थ, भ्रष्टाचार र असमानता विरुद्धको। तर अहिले त्यसै आन्दोलनको ऊर्जा दलहरूले आफ्ना हित अनुसार मोड्न खोजिरहेका छन्। यदि यो प्रवृत्ति रोकिएन भने स्वतन्त्र चेतनाको आन्दोलन फेरि दलगत स्वार्थको प्रोजेक्टमा सीमित हुने खतरा जानेछ। नेपालका पुराना दलहरू फेरि नयाँ पुस्ताको सपनाभित्र आफ्नो सत्ता खोजिरहेका छन्। नेपालका ठूला राजनीतिक दलहरू कांग्रेस, एमाले र माओवादी सबैका आफ्नै भातृ र शुभेच्छुक संगठनहरू छन्। यी संगठनहरू अतीतमा पार्टी शुद्धिकरणका माध्यम मात्र होइन, सडक र सामाजिक दबावका उपकरण समेत बनेका थिए। तर पछिल्लो समय जेनजी पुस्ताको उदयसँगै दलहरूले नयाँ पुस्तालाई आफ्नो छाता मुनि ल्याउने दौड सुरु गरेका छन्। त्यही क्रममा नेकपा माओवादी केन्द्रभित्रबाट नयाँ नाममा परिचित हुँदैछ जेनजी रेडफोर्स नेपाल, जसलाई पार्टी निकट युवाहरूले नयाँ ऊर्जा र क्रान्तिकारी पुनर्जागरणको अभियानका रूपमा अगाडि सारेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पुराना दलहरूको अस्तित्वमाथि प्रश्न उठाएपछि सबै दलले नयाँ पुस्तासँग संवादको खोजी गर्न थालेका छन्। माओवादी केन्द्रले त्यसलाई संगठन विस्तारको अवसरका रूपमा लिएको देखिन्छ। सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा फैलिरहेको जेनजी रेडफोर्स नेपाल हाल मधेस बाहेकका सबै प्रदेशमा संयोजक तोकिसकेको बताइन्छ। यो समूह अनौपचारिक रूपमा गठित भए पनि अधिकांश सदस्य माओवादीसँग जोडिएका युवा हुन्। त्यसैले यो संरचना माओवादीको नयाँ भातृ संगठन बन्ने तयारीमा रहेको ठानिएको छ। यो अभियानको केन्द्रमा छिन् स्मृति तिम्सिना। सामाजिक सञ्जालमा उनले माओवादीमा बढी भन्दा बढी युवा भित्र्याउने प्रतिबद्धता जनाएपछि हजारौं युवाले उनलाई साथ दिएका हुन्। तिम्सिनाले भदौ 23 र 24 को आन्दोलनमा सक्रिय भूमिका खेलेकी थिइन्। उनका अनुसार जेनजी आन्दोलन दलविहीन नागरिक आन्दोलन थियो, तर त्यसले दलहरूमा युवालाई समेट्ने होड चलाएको छ। अब माओवादीभित्र नयाँ पुस्ताको ऊर्जा भित्र्याएर पार्टीलाई पुनर्जीवित गर्नुपर्ने स्मृतिको भनाइ छ। उनले भनिन्, रेड फोर्समा 30% सदस्य माओवादी बाहिरका स्वतःस्फूर्त युवा जोडिएका छन्, जसलाई परिवर्तन चाहिएको छ। माओवादी केन्द्रले औपचारिक रूपमा जेनजी रेडफोर्स नेपाललाई आफ्नो संरचना नठहरे पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले यसबारे संवाद भइरहेको जनाएको छ। सचिवालयका एक सदस्यका अनुसार यो अभियानलाई पार्टीले निगरानीमा राखेको छ, तर आधिकारिक मान्यता दिने वा नदिने विषयमा छलफल जारी छ। रेड फोर्स माओवादी केन्द्रकै नेताहरूको भरण पोषणमा चलिरहेको अभियान हो, उनी भन्छिन्। उनका अनुसार पार्टीभित्रका विकृति विसङ्गति हटाएर नयाँ पुस्तालाई नेतृत्वमा ल्याउनु नै रेड फोर्सको उद्देश्य हो। यसलाई प्रदेशहरूमा पनि विस्तार गरिएको छ। राजनीतिक विश्लेषकहरू यो माओवादीको पुरानो शैलीको नयाँ भर्सन भएको टिप्पणी गर्छन्। जेनजी आन्दोलनले माओवादीलाई युवामुखी पुनर्संरचना गर्ने अवसर दिएको छ, तर त्यो स्वतन्त्र सामाजिक ऊर्जा पार्टीको संगठनमा विलय हुँदा यसको मौलिकता हराउने जोखिम पनि त्यत्तिकै रहेको उनीहरूको तर्क छ। माओवादीले एक दशकमा गर्न नसकेको काम जेनजी पुस्ताले 48 घण्टामा देखाइदियो। यही वाक्य अहिले राजनीतिक वृत्तमा चर्चित छ। त्यसैले दलहरूले यो ऊर्जालाई कब्जा गर्न खोज्नु स्वाभाविक पनि हो। तर प्रश्न यही छ, के माओवादीको रेड फोर्स वास्तवमै नयाँ पुस्ताको स्वतन्त्र आवाज बन्न सक्छ वा यो पनि अर्को राजनीतिक भातृ संस्थाको नाममा सीमित हुन्छ? तर एक कुरा निश्चित चाहिँ के छ भने जेनजी अब नेपाली राजनीतिमा मात्र होइन, पार्टीभित्रका सन्तुलनमा समेत निर्णायक शक्ति बन्दैछ। यो कुरालाई अन्य आफूलाई पुराना र ठूला हुँ भन्ने दलका बुढा नेताहरूले हेक्का राख्न जरुरी छ।